नमस्ते, म डाक्टर जगमा पण्डित। पर्सनालिटी डिसअर्डरको कुरा गर्ने क्रममा आज म कुरा गर्नेछु प्यारानोइड पर्सनालिटी डिसअर्डर। यो चाहिँ क्लस्टर एमा पर्छ। यसमा सिजोइड र सिजोटाइपल अनि प्यारानोइड पर्छ, तिनवटा पर्छ। प्यारानोइड पर्सनालिटी डिसअर्डर भनेको प्यारानोइड स्किजोफ्रेनियासँग नझुक्किनु, प्यारानोइड भन्ने शब्द आउने बित्तिकै मान्छेलाई शङ्का गर्ने भन्ने हुन्छ। अब यो स्वभाव हो मान्छेको व्यक्तित्व विकास हुँदाखेरि विभिन्न व्यक्तित्वमा मान्छेहरू आउँछन्, ढल्छन्। अनि यो 18 वर्षभन्दा माथिको मानिसलाई र यो जिन्दगीको सबै बुँदामा अथवा विधामा क्षेत्रमा यसले फरक पारेको हुन्छ, सम्बन्धमा, परिवारमा, काममा, समाजमा, सबैतिरमा। अनि यो यसमा चाहिँ सातवटा विधाहरू छन्, बुँदाहरू छन्। त्योमध्ये चारवटा मिल्यो भने चाहिँ यसलाई प्यारानोइड पर्सनालिटी डिसअर्डर भन्छ। यो मध्ये सबै दुई चारवटा मिल्यो भन्दैमा यो नै पर्सनालिटी डिसअर्डर विकृति चाहिँ होइन नि फेरि। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ म्यालएडप्टिभ प्याटर्न अफ बिहेभियर कस्तो हुन्छ भने मान्छेले आफूलाई अरूले डाहा गर्ने, अरूले चाहिँ नि नराम्रो गर्ने भनेर शङ्का, जतिखेर पनि शङ्का गरिराख्ने अरूलाई, त्यो स्वभाव हुन्छ यसमा चाहिँ। अब यसको सातवटा मध्ये पहिलोमा चाहिँ के हुन्छ भन्दाखेरि सस्पिसियसनेस, अरूमाथि शङ्का गरिराख्ने, मैले गरेको मलाई अरूले नराम्रो भनिरहेछ कि, नराम्रो गर्न खोजिरहेको छ कि, मैले गरेका कुराहरूलाई अरूले डाहा गरिरहेको छ कि भनेर घरिघरि शङ्का गरिराख्ने, अरूले धोका दिइहाल्छ कि, अरूले नराम्रो भनिहाल्छ कि, मलाई डाहा गरिरहेछ है भनेर अरूको इन्टेन्सनमाथि शङ्का गरिराख्ने, उसका वरिपरिका मानिसमै, परिवारमा अरूजना सबैजना मिलेर चाहिँ मलाई के गरेको छ कि अथवा के गर्न लागेको छ कि भनेर आफ्ना गरेका कुराहरूमा। अनि दोस्रोमा चाहिँ के हुन्छ भने आफ्ना वरिपरिका मान्छे जो जो छन् उनीहरूकोलाई उनको वफादारिता चाहिँ उनीहरूले शङ्का गर्ने, जतिखेर पनि यो मसँग वफादार छ कि छैन, मेरो श्रीमती, मेरो भाइ, मेरो दाइ, बाबुआमा मलाई सपोर्ट गर्छन् कि गर्दैनन् अथवा मसँग कतिको वफादार छन् भन्ने कुराहरू चाहिँ त्यतिखेर पनि टेस्ट गरिराख्ने, जाँचिराख्ने। अब यो भएन अथवा त्यो भएन, मैले यसो गरेँ भने के हुन्छ, अथवा उनीहरूको शङ्कामा चाहिँ के हुन्छ, मसँगलाई यिनीहरूले मलाई विश्वास गर्दैन अथवा म माथि वफादार छैन, मेरो यिनीहरूले केही कुरा थाहा पायो भने मेरो अगेन्स्टमा युज गर्छ भन्ने खालका कुराहरू, मेरो कुरा नयाँ कुरा केही थाहा पायो, मेरो गोप्य कुरा केही थाहा पायो भने बाहिरतिर गएर भनेर मलाई नराम्रो गर्छ कि भन्ने खालको हुन्छ। अब तेस्रोमा चाहिँ के हुन्छ भन्दाखेरि कसैले केही भन्यो भने पनि त्यसको चाहिँ केही गोप्य कुरा छ कि अथवा रहस्य कुरा छ कि, त कसैले केही ए तिम्रो कपडा राम्रो छ है मात्र भन्यो भने किन उसले मलाई कपडा राम्रो छ भन्यो, त्यसलाई मन परेन कि, अथवा के भयो कि, अथवा कसैले टेक्स्ट पठाएको छ, सानो छोटो पठाएको छ, कमा अथवा पिरियड अथवा फुल स्टपहरू राखेर पठाएको छ भने यो के भनिरहेछ भनेर यस्तो मान्छेहरूलाई चाहिँ सकभर टेक्स्ट नगर्ने, कुरा भन्दा पनि ए यस्तो यस्तो भनेर उनीहरूले घरिघरि तिमीलाई मलाई मन पराउँदैन किन उ गरिरहेको छौ भनेर भनिराखेको छ, कसैले शङ्का गरिरहेको छ, कोसँग कुरा गरिरहेको थियो, को अर्को साथी मनपर्छ त मलाई किन उ गरेको भन्ने खालको आफ्नो अगेन्स्टमा कसैले कुरा गरिरहेको छ, त्यस्तो मान्छेहरूसँग चाहिँ क्लियर कम्युनिकेसन गर्नुपर्छ। सानो सानो कुरामा उनीहरूले न्यु खोज्ने हुन्छ नि, भन्छ नि तिललाई चाहिँ नि पहाड बनाउने, सानो सानो कुरामा उनीहरूले ए यो भनेको होइन क्या, किन यसो गर्यो भनौँ। तपाईँको अब कसैको पारिवारिक जमघट भयो, 2 दिन अगाडि बोलायो भनौँ अथवा एक हप्ता अगाडि बोलायो, उनीहरूले यो कार्यक्रम गर्ने भनेको त एक महिना अगाडिदेखि थियो, मलाई किन लास्टमा बोलायो भनेपछि यिनीहरूले मलाई मन पराउँदो रहेछ क्या किन भनेर अब परिवारमा पनि मनमुटाव हुन्छ त्यही कुराले। अब भनौँ मेरो ससुरालीले तिम्रो घरको मान्छेहरूले मलाई मन पराउँदैन त्यही भएर मलाई लास्टमा बोलाए भनेर भन्छ, अथवा समयमै आएन त्यही अनुसारले उसले खोजेको जस्तो मान सम्मान पाएन भने ए तिमीले तिम्रो परिवारले मलाई मन पराउँदैन म क्या हिँड बसेको, अथवा उनीहरूले मान गरे एक महिना अगाडिदेखि नै सुरुदेखि नै इन्भल्भ गर्यो भने नै मलाई यहाँ कसैले मन त पराउँदैन थियो किन भनेर उनीहरूको झगडाको सानो सानो कुरामा न्यु खोज्ने हुन्छ नि, त्यो हुन्छ यस्तो प्यारानोइड पर्सनालिटी डिसअर्डर भएको मान्छेहरूमा चाहिँ। अब अर्को चाहिँ उसमा बुँदामा के पर्छ भने एकदम इख्लिने, कसैले केही कुरा भनेको छ अथवा उसले आफूले अर्काले नराम्रो भनेको जस्तो लाग्यो, उसले भनेको जस्तो भएन, कसैले केही कुरा कहिले अब जोकिङली कसैलाई उडाएको छ अथवा त्यतिकै ठट्टा गरे केही कुरा भनेको छ नि, त्यो कुराहरू पनि मनमा गडेर बस्ने, इख्लिने, पछिसम्म बिर्सिनै गाह्रो हुन्छ, उनीहरूलाई let go गर्न नै गाह्रो हुन्छ र त्यो चाहिँ होइन भनेर उनीहरूले यी सानो सानो कुराहरूमा पनि उनीहरूले न्यु खोजिराख्ने हुन्छ।
अब अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो मान्छेहरूलाई जतिखेर पनि अरूमाथि शङ्का गरिराख्ने, किन कसो के भनेर अरूलाई चाहिँ नि अरूको एक्टिभिटीमा, अरूले गरिरहेका क्रियाकलापहरूमा पनि किन भइरहेछ के भइरहेछ भनेर शङ्काको दृष्टिकोणले हेर्ने जहिले पनि है। अनि अर्को बुँदामा के हुन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ नि अरूलाई विश्वास गर्न नसक्ने भएको भएर मैले केही कुरा कसैलाई गोप्य कुरा अरूमाथि अरू कसैलाई पनि गोप्य कुरा भन्न नसक्ने, उनीहरूले कन्फाइड गर्ने भनेको सिक्रेसी, आफ्नो केही कुरा चाहिँ नि भन्नु पऱ्यो भने नि अरू त्यो चाहिँ नि मलाई मेरो अगेन्स्टमा युज हुन्छ, मलाई फेरि पछि ब्याकल्यास हुन्छ यसले भनेर। जस्तो यो मान्छेहरू चाहिँ ट्रिटमेन्टमा आउन धेरै गाह्रो हुन्छ किनकि उनीहरूले विश्वासै गर्दैनन् कि। अनि यदि थेरापिस्ट परामर्श अथवा ट्रिटमेन्टमा आइपुगेको छ भने पनि हामीले उनीहरूले सोचे जस्तो अनुसार अथवा उनीहरूले सोचे अनुसारको केही रियाक्सन पाएन भने ए भनेर लाएर उनीहरू सकभर यस्तो मान्छेहरू आउँदैनन्। यसले चाहिँ नि धेरै उनीहरूलाई ट्रिटमेन्टमा पनि गाह्रो हुन्छ, उनीहरूको जिन्दगीमा पनि वरिपरिका मान्छेलाई धेरै फरक परेको हुन्छ। अनि आफूसँगै अर्को बुँदामा के पर्छ भने आफूसँगै भएको अरू रिलेसनसिपमा, गर्लफ्रेन्डमा होस्, बोयफ्रेन्डमा होस् अथवा परिवारमा श्रीमतीमा श्रीमानमा अरूकोसँग लागेको छ, पल्केको छ, अरूलाई धेरै माया गर्छ मलाई गर्दैन भन्ने खालको जतिखेर पनि कोसँग फोनमा कुरा कोसँग गर्यो के गर्यो भनेर जतिखेर पनि शङ्काको दृष्टिकोणले हेर्ने। अब प्यारानोइड पर्सनालिटी डिसअर्डर र प्यारानोइड स्किजोफ्रेनियामा के फरक छ भन्दा र सोच्नु होला, प्यारानोइड भनेर दुइटा प्यारानोइड चाहिँ शङ्काको दृष्टिकोणले, तर स्किजोफ्रेनिया भनेको चाहिँ साइकोटिक डिसअर्डर हो, नभएको कुरा सुन्ने, नभएको कुरा देख्ने र उनीहरूको चाहिँ के फिक्स डेल्युजन हुन्छ भने, डेल्युजन भनेको चाहिँ कस्तो अथवा रेफरेन्सेसहरू हुन्छ भन्दाखेरि त्यो कुरा जति कन्भिन्स गराउन खोजे पनि फेक र फर्म बिलिभ हुनेको मतलब त्यो कुनै सत्यतामा आधारितै छैन के, त्यो चाहिँ नि त्यहाँ भइराखेको हुन्छ र उनीहरूले त्यो यो लेभल अफ फङ्सनिङ अनि त्यसपछि गएर यो पर्सनालिटी डिसअर्डर र उसको चाहिँ नि स्किजोफ्रेनिया चाहिँ दुइटा कम्प्लिटली डिफ्रेन्ट इलनेस हो भने पर्सनालिटी डिसअर्डर चाहिँ फङ्सन गरिरहेको हुन्छ तर त्यो डेल्युजनहरू चाहिँ हुँदैन। उनीहरूलाई कन्भिन्स गर्न त खोजिन्छ तर उनीहरूले एउटा कुरामा ल यस्तो होइन भनेर भने पनि फेरि अर्को कुरा भेट्टाउँछन् कि उनीहरूले शङ्का गर्नलाई अथवा अत्तो थाप्ने हुन्छ नि त्यसो गर्नलाई, न्यु खोज्नलाई, यिनीहरू भयो। सातौँमा चाहिँ के छ भन्दाखेरि कोही मान्छेले केही कुरा भनेको छ, केही त्यत्तिकै बेनाइनली भनेको छ, केही पनि त्यत्तिकै भनेको छ र उनीहरूलाई चाहिँ उनीहरूलाई एट्याक गरेको जस्तो फिल हुने के, मलाई चाहिँ तिमीले यस्तो भन्ने भनेर उनीहरूले काउन्टर एट्याक भनेको मतलब झन् रिसाएर झर्किएर झगडै गर्न खोज्ने खालको चाहिँ नि कुराहरू गर्छन्। कसैले सानोतिनो कुरामा पनि उनीहरू न्यु खोजेर झगडा गरिहाल्ने के, कुनै पनि बेसिस छैन तर उनीहरूलाई कसैले ए तिमीले छोरालाई खाना बनाएनौ मात्र तपाईँले भनिदिनु भयो भने भनौँ तपाईँको श्रीमतीलाई अथवा श्रीमानलाई नै के भन्ठानेको, मैले कहिले पनि बनाउँदैन भन्ठानेको भनेर एकैचोटि डिफेन्सिभ कि एकदम ठुलो कुरा बनाइदिने, अथवा चाहिँ नि ए मैले बनाएको मिठो हुँदो रहेनछ क्या त्यही भएर भनेको अथवा के खोजेको भनेर। अनि यो सबै कुराहरूको बारेमा जान्नु जरुरी किन छ भन्दाखेरि यो कुराले तपाईँको वरिपरिको मान्छेहरूलाई अथवा तपाईँले देख्नुभयो सासु बुहारीको झगडा भएको अथवा घरमै पनि मनमुटाव भएको दाजुभाइ दिदीबहिनीमा त्यो कसैले पनि परिवारमा यो हरेक मान्छेको छुट्टा छुट्टै व्यक्तित्व हुन्छ र कोही मान्छेको कस्तो खालको व्यक्तित्व बन्छ, स्वभाव हुन्छ, कसैको कस्तो स्वभाव हुन्छ, तर त्यो स्वभाव भएका मान्छेहरूको विभिन्न खालको एकै ठाउँमा बस्दाखेरि खटपट हुन्छ र यो कुराले फरक पार्दछ। जतिखेर पनि तपाईँलाई के फरक पर्छ भने जतिखेर पनि हिँड्दाखेरि ए यो मान्छे कतिखेर रिसाउँछ अथवा केही शङ्का गरिहाल्छ कि भन्ने खालको भइराखेको छ भने, अथवा तपाईँले फोन टाइममा उठाउनु भएन, उनले भन्ने बित्तिकै टेक्स्ट रिप्लाई गर्नु भने यो अर्कोसँग लाग्यो कि भनेर जतिखेर पनि शङ्का के दृष्टिकोणले। अथवा तपाईँले केही कुरा बिजनेस स्टार्ट गर्नुभयो, तपाईँको पुरै कल्चरै के राख्छ भने ए हाम्रो यो कुनै बिजनेस स्टार्ट गर्यो भनौँ बसले होइन, यो हाम्रो स्पेसल आइडिया हो, हाम्रो अर्कोले थाहा पायो भने फेरि चोरेर लैजान्छ यो चाहिँ भनेर त्यो कल्चरै त्यो पुरै त्यो इम्प्लोइमै पनि अथवा यो पुरै त्यो काम गर्ने ठाउँमा पनि इम्प्लोइहरूमा पनि स्टाफहरूमा पनि कल्चरै ए होइन है यो त थाहा पाउँछ है यो त गर्नु हुँदैन भनेर सिक्रेसी जस्तो एकदम इम्पोर्टेन्ट, तर अरूले चाहिँ अनि यस्तो यस्तो गाह्रो हुन्छ कि अब कसैले जागिर खोज्न खोज्यो, अर्को ठाउँमा गएर जागिर खान खोज्यो कुनै स्टाफले, अथवा उसलाई शङ्का चाहिँ जहिले पनि गरिरहेको हुन्छ त्यो मान्छेले होइन, जसको चाहिँ अब यदि बस छ भने त्यो मान्छेले जसले स्टार्ट गरेको छ उसले चाहिँ नि यो स्टाफले अन्ततिर जागिर खान जान्छ कि भनेर यदि खोज्नु पर्यो हाल्यो भने पनि अलिकति गोप्य रूपमा गर्नुपर्ने हुन्छ क्या, किनकि यो मान्छेहरूसँग काम गर्न साह्रै गाह्रो हुन्छ। कहाँ गएको थियो, के गरेको थियो, अझ होइन तिमीले यहाँको नियम यहाँको केही तिमीले अरूलाई भन्यो क्या, लिक गर्यो जस्तो छ यो कुरा भनेर चाहिँ जतिखेर पनि शङ्काको दृष्टिकोणले हेर्ने कि कुनै बेसिसै छैन, सबै कुरा गरिरहेको छ भने पनि यो प्यारानोइड पर्सनालिटी डिसअर्डर भएको मान्छेहरूको चाहिँ उनीहरूलाई थाहा हुँदैन यस्तो म शङ्का गरेको यो नराम्रो हो भनेर। यो इगो सिन्टोनिक भनेको उसलाई त्यो होइन मैले जे गरिरहेको छु ठिकै छ, मैले आफूलाई प्रोटेक्ट, म यस्तो जान्ने राम्रो मान्छे कि सबैले डाहा गर्छ अथवा तिनीहरूले चाहिँ मेरो कुराहरू चाहिँ मसँग अगेन्स्टमा युज गर्छ भनेर एक प्रकारको कल्चरै एकदम गाह्रो हुन्छ यस्तो मान्छेहरूसँग डिल गर्दाखेरि। यदि अब ट्रिटमेन्टमा आइहाल्यो भने पनि अब यो थेरापीले अब बिस्तारै रियालिटी टेस्टिङ गरेर अब उनीहरूलाई कग्निटिभ बिहेभियरल थेरापी, उनीहरूको के कुराले त्यस्तो भइरहेको छ, सानोदेखि घरिघरि अट्याचमेन्ट इस्युजहरू छ कि सानोमा, अथवा के कहाँबाट रुट कज कताबाट भइरहेको स्टार्ट भएको भन्ने कुराहरू पत्ता लगाएर थेरापीमा इन्गेज गराएर राख्न ट्रिटमेन्ट चाहिँ नि केही मात्रामा त ओभरकम गर्ला, तर यो गाह्रो चाहिँ हुन्छ। त्यही भएर यसको बारेमा थाहा पाउनु चाहिँ एकदम जरुरी छ। तर यो प्यारानोइड पर्सनालिटी डिसअर्डर भनेको अब स्किजोफ्रेनिया अथवा डिप्रेसन हुँदाखेरिको साइकोटिक इलनेस अथवा यो बाइपोलरमा हुँदाको मेनियामा हुने अब साइकोटिक इलनेस, तिनीहरूसँग चाहिँ छुट्टै हुन्छ है। यो पर्सनालिटी डिसअर्डर भनेको चाहिँ छुट्टै भयो। यो प्यारानोइड, त्यो प्यारानोइड चाहिँ स्किजोफ्रेनिया, बाइपोलर अथवा डिप्रेसन अथवा त्यो अरू साइकोटिक इलनेससँगकोबाट छुट्टै नै हो र त्यो दुइटै को-एक्जिस्ट पनि गर्न सक्छ। फेरि पहिला आयो त्यो पछि आउनु पनि सक्छ। ल आज अब तपाईँले हेरेपछि तपाईँको वरिपरिका मानिसहरूमा थाहा पनि पाउनुहुन्छ होला, कतिजनालाई ले न्यु खोजेको, सानसानो कुरामा झगडा गरेको, मलाई माया गर्दैन भनेर घरिघरि एक्युज गर्ने, ब्लेम गर्ने, दोष लाउने, आरोप लगाउने कुराहरू, यो यस्तो गरेको थियो अनि यस्तो गरेको थियो भनेर, अथवा तपाईँको टेक्स्ट गर्दाखेरि एउटा अर्थको लागि गराएको छ अर्को अर्थ लगाएर झगडा खोज्ने गर्ने, न्यु खोज्ने, घर घरमा भाँड भैलो मचाउने, यो कुराहरू हुनसक्छ। त्यो कुराहरू चाहिँ विचार गर्नुहोस्। ल आजलाई यति, अर्कोचोटि अर्को कुरामा कुरा गरौँला। नमस्ते।